तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयरलाई होल्ड गरेर बस्नुभएको लगानी साथीहरूको लागि खुसीको खबर लिएर आएको छु। किनभने तेह्रथुम पावर कम्पनी लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई हकप्रद सेयर निष्कासन गर्न लागेको छ। यस कम्पनीले कति प्रतिशतको दरले राइट सेयर निष्कासन गर्न लागेको छ, यस कम्पनीको राइट सेयर कसले भर्न पाउँछ, यस कम्पनीको सेयरलाई कहिलेसम्म होल्ड गरेको खण्डमा वा सेकेन्डरी मार्केटबाट किनेको खण्डमा चाहिँ यस कम्पनीले दिने राइट सेयर प्राप्त गर्न सक्नुहुन्छ। यसको साथसाथै यस कम्पनीको सेयरलाई राइट सेयर भर्नुभन्दा अगाडि बेच्न फाइदा हुन्छ कि राइट सेयर भरेर पछि बेच्दा फाइदा हुन्छ, यस कम्पनीको सेयरलाई सर्ट टर्ममा बेच्दा फाइदा हुन्छ कि लङ टर्मसम्म होल्ड गर्दा फाइदा हुन्छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। किनभने नेपाल सेयर बजारसँग सम्बन्धित सम्पूर्ण नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर, लाभांश सम्बन्धी सम्पूर्ण जानकारी एकमुष्ट रूपमा यस युट्युब च्यानलभित्र प्राप्त गर्न सक्नुहुनेछ। तेह्रथुम पावर कम्पनी लिमिटेडको हाल चुक्ता पुँजी 40 करोड रुपियाँ बराबरको 100 प्रतिशतको दरले राइट सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले चुक्ता पुँजी 40 करोड रुपियाँ बराबरको 40 लाख किता 100 प्रतिशतको दरले 1 को अनुपातमा 1 अर्थात् तपाईहरूसँग एक किता सेयर छ भने थप नयाँ एक किताको लागि आवेदन दिन पाउनुहुनेछ। मैले भन्न खोजेको तपाईहरूसँग जति किता सेयर छ त्यति नै बराबरको नयाँ सेयरको लागि आवेदन दिन पाउनुहुनेछ। सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात चुक्ता पुँजी वृद्धि भएर 80 करोड रुपियाँ बराबर पुग्नेछ। यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट बैंक लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको राइट सेयर निष्कासन तथा बाँडफाँडको सम्पूर्ण काम नोबेल इन्भेस्टमेन्ट बैंक लिमिटेडले गर्नेछ। अब कुरा रह्यो कहिलेसम्म मेरो सेयरमा होल्ड गरेको अर्थात् सेकेन्डरी मार्केटमा किनेको लगानी साथीहरूले यस कम्पनीको राइट सेयर भर्न पाउँछ त्यसको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको सेयरलाई सेकेन्डरी मार्केटबाट सेयर किन्ने लगानीकर्ताले राइट सेयर भर्न पाउने कि नपाउने भन्ने कुरा बुक क्लोज मितिमा भर पर्छ है त। अब यसलाई क्रमबद्ध रूपमा स्पष्ट गरौँ है त। सेयर भर्नको लागि तपाईँको नाममा सबैभन्दा पहिला यस कम्पनीको सेयर रजिस्टरमा बुक क्लोज मितिभित्र दर्ता हुनुपर्छ। मैले भन्न खोजेको बुक क्लोज मितिभन्दा अघिल्लो अन्तिम कारोबार दिनसम्म सेयर किनेको हुनुपर्छ, ताकि भोलिपल्ट तपाईँको नाममा यस कम्पनीको सेयर ट्रान्सफर भई योग्य सेयर धनी बन्न सकियोस्। यस हिसाबले हेर्दा तेह्रथुम पावरको राइट सेयरको बुक क्लोज मिति आउने जेठ 5 गते तोकिएको छ। तपाईहरूले यस कम्पनीको राइट सेयर भर्न पाउनका लागि जेठ 1 गतेसम्म सेयर किनेको हुनुपर्छ, अर्थात् हिजो आज किन्दा पनि फरक पर्दैन। नेप्सेमा सेयर किनबेच भएपछि T+2 अर्थात् ट्रेडिङ डेको 2 डेजमा सेयर ट्रान्सफर हुन्छ। त्यसैले बुक क्लोज मितिको कम्तीमा 2 दिन अघि सेयर किन्यो भने मात्र त्यो सेयरको नाम रजिस्टर भएपछि यस कम्पनीको राइट सेयर भर्न मिल्छ। तेह्रथुम पावर कम्पनीको सेयर बेच्ने वा राख्ने निर्णय लगानी उद्देश्य, बजारको अवस्था र तपाईँको जोखिम सहनशीलतामा भर पर्छ। म तपाईँलाई प्री राइट सेयर अर्थात् राइट सेयर भर्न अघि बेच्ने, right share apply plus sell later right share भरेर पछि बेच्ने, लङ टर्म होल्ड गर्नु वा सर्ट टर्म सेल गर्नु, यी तीनवटाको फाइदा बेफाइदा के हुन्छ यसको विश्लेषण गरिदिन्छु है त। पहिलो नम्बरमा रहेको छ pre right share, right share भर्न अघि बेच्ने। लगानीकर्ताले जति सक्दो फाइदा लिन खोजिरहेको हुन्छ यस कम्पनीको सेयरलाई चाहिँ होल्ड गरी बस्नु भएको छ भने यस कम्पनीको राइट सेयर भर्न अघि बेच्दा फाइदाको कुरा गर्नुपर्दा राइट सेयरको घोषणापछि सेयरको मूल्य सामान्यतः थोरै समयका लागि बढ्ने गर्दछ। यस्तो सेयर बढेको अवस्थामा सेयर बिक्री गरेको खण्डमा तपाईहरूले फाइदा लिन सकिन्छ। अर्को बुक क्लोज मितिभन्दा अघि नै बेच्दा तपाईँलाई राइट सेयरको दायित्व पर्दैन। अब नोक्सानको कुरा गर्नुपर्दा तपाईँले सस्तोमा आउने राइट सेयर प्राप्त गर्न पाउनुहुन्न। मानौ यस कम्पनीको अहिले मार्केट प्रति किता 500 रुपियाँको दरले किनबेच भइरहेको छ भने राइट सेयर मार्फत प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरमा तपाईहरूले यस कम्पनीको सेयर आवेदन दिन पाउनुहुन्न, त्यसबाट हुने फाइदा गुमाउनुहुन्छ। यदि यस कम्पनीको मूल्य भविष्यमा बढ्यो भने त्यसबाट हुने फाइदा गुमाउनुहुनेछ। Right share apply plus sell later right share भरेर पछि बेच्दा हुने फाइदाको कुरा गर्नुपर्दा तपाईहरूले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा नयाँ सेयर फेस भ्यालु पाउनुहुन्छ, जुन बजार मूल्य नै प्रति किता 570 रुपियाँको सेयर राइट सेयर मार्फत प्रति किता 100 रुपियाँको दरले पाउनु भनेको धेरै सस्तो पाउनु हो। यस कम्पनीको सेयरको औसत खरिद मूल्य घट्छ भने जसले बेच्दा उसको नाफा बढी हुन सक्छ।
हरेक कुरामा फाइदा हुन्छ भन्ने छैन। यस कम्पनीको राइट सेयर भरेर पछि बेच्दा नोक्सान पनि रहेको छ, जसमा राइट सेयर भरिसकेपछि बिक्री गर्न केही समय भने पर्खिनु पर्ने हुन्छ, किनभने लिस्टिङ प्रोसेस हुन अलि समय लाग्ने भएकोले केही समय भने पर्खिनु पर्ने हुन्छ। त्यसै गरी यदि बजार मूल्य घट्यो भने तपाईहरूको लाभ केही मात्रामा घट्न सक्छ। लङ टर्म होल्ड गर्नु वा सर्ट टर्म सेल गर्दा हुने फाइदा र बेफाइदाको कुरा गर्नुपर्दा तेह्रथुम पावर कम्पनी लिमिटेड जलविद्युत कम्पनीको आम्दानी स्थायी र स्थिर हुन्छ। त्यसरी उत्पादन बढ्छ भने नयाँ आयोजना थपिन्छ वा लाभांश आउँछ भने दीर्घकालमा सेयर मूल्य बढ्ने सम्भावना हुने भएकोले लामो समयसम्म होल्ड गर्दा पनि राम्रै फाइदा हुने देखिन्छ। त्यसै गरी भविष्यमा यस कम्पनीले बोनस, राइट सेयर, डिभिडेन्डबाट पनि फाइदा लिन सक्नुहुन्छ। साथीहरू, तपाईहरूले राइट सेयर भरेर कम्तीमा 6 महिनादेखि 1 वर्ष होल्ड गर्नुहुन्छ भने अधिकतम फाइदा लिन सकिन्छ, किनभने तपाईँको औसत लागत घट्छ र भविष्यको मूल्य वृद्धिबाट लाभ लिन सकिन्छ। बजार मूल्य सधैँ बढ्छ भन्ने पनि हुँदैन। कुनै बेला बजार घटेमा छोटो समयमा बेच्न गाह्रो पर्न सक्छ। यो चाहिँ नोक्सानीको रूपमा लिनुपर्ने हुन्छ। यदि तपाईँ छोटो अवधिको ट्रेडमा हुनुहुन्छ भने बुक क्लोज मितिभन्दा अघि बेच्ने निर्णय गर्नुभयो भने बजारको बढ्दो अवस्थामा बेच्दा पनि लाभदायक हुन सक्छ। साथीहरू, अब यस कम्पनीको अन्य वित्तीय सूचकहरूको कुरा गर्नुपर्दा यस कम्पनीको बुक भ्यालु 65 रुपियाँ 72 पैसा रहेको छ भने इपिएस 2081-82 को क्वार्टर टूको रिपोर्ट अनुसार 19 रुपियाँ 88 पैसा रहेको छ भने पिई रेसियो 28 रुपियाँ 72 पैसा रहेको छ। यस हिसाबले गर्दा यस कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको देखिन्छ। यो त थियो तेह्रथुम पावर कम्पनी लिमिटेडको राइट सेयरको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।